आज हामी अब केही समय यो धर्मदेशनामा बिताउन गइरहेछौँ। आज हामी एकजना भिक्षु रट्ठपाल नामको भिक्षु को प्रसङ्ग लिएर धर्मचर्चा गर्नेछौँ। भगवान बुद्धको समयमा भगवान बुद्ध कुरु भन्ने देशमा चारिका गर्नुहुँदै ठुल्लो कोठित्त भन्ने नगरमा बस्न जानुभएछ। यो कुरा थाहा पाएपछि त्यहाँका कुरुवासीहरूले चाहिँ भगवान बुद्धको दर्शनको निमित्त आइपुगे। धेरैजना उपासक उपासिकाहरू श्रद्धा भक्तिपूर्वक नमस्कार गरेर भगवान बुद्धको वरिपरि बस्नुभयो। अनि रट्ठपाल भन्ने व्यक्ति पनि, एकजना युवक पनि त्यो परिषदमा सुन्न आउनेहरू मध्ये चाहिँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा श्रेष्ठ परिवारमा जन्मिनु भएको एक्लो छोरा। भगवान बुद्धको प्रवचन धर्मदेशना सुनिसकेपछि उहाँलाई बुद्धले दिनुभएको उपदेश बोध गर्नुभयो र उपदेश अनुसार धर्म आचरण गर्ने हो भने, जीवन जिउने हो भने गृहस्थमा बसेर सम्भव छैन भन्ने उहाँलाई चाहिँ लागेछ। त्यसपछि उहाँले पनि आफू केश मुण्डन गरेर कषाय वस्त्र धारण गरी भिक्षु हुने अनि धर्मको अभ्यास गर्ने उहाँलाई चाहिँ मन भएछ। त्यसपछि उहाँ भगवान बुद्ध त प्रवचन धर्मदेशना गरेर जानुभयो, तर उहाँको मनमा आएको जुन भावना हो त्यसले गर्दाखेरि फेरि उहाँ भगवान बुद्धलाई भेट्न जानुभयो र बुद्धलाई चाहिँ प्रार्थना गर्नुभयो, भगवान मलाई पनि तपाईँले आफ्नो शिष्यको रूपमा ग्रहण गर्नुहोस्, मलाई पनि प्रव्रजित गर्नुहोस् भनेर अनुरोध गर्नुभएछ। त्यो बेला भगवान बुद्धले भन्नुभएछ, यदि तिमी प्रव्रजित हुने भए आफ्नो आमा बुवाको अनुमति लिएका छ कि छैनौ भनेर सोध्नुभएछ। किनभने भगवान बुद्धको हामीले धेरै प्रसङ्गहरू सुनिसकेका छौँ। बुद्ध प्रव्रजित भएर जानुभयो, शुद्धोदन महाराजको उहाँ एक्लो छोरो हुनुहुन्थ्यो। शुद्धोदन महाराजपछि अब राज्य सञ्चालन गर्ला भन्ने उहाँको जुन आश थियो, तर उहाँ प्रव्रजित भइसकेपछि अब कसले राज्य सञ्चालन गर्ने भन्ने उहाँको मनमा त्यो कुरा रह्यो। र हुँदा हुँदा नन्द भन्ने चाहिँ जो नन्द कुमार हुनुहुन्थ्यो उहाँ पनि प्रव्रजित हुनुभयो। र हुँदा हुँदा हामीले सुन्यौँ भगवान बुद्धको शिष्यको रूपमा उहाँको छोरा राहुल पनि प्रव्रजित हुनुभयो। र त्यो बेला शुद्धोदन महाराजलाई चाहिँ मनमा एकदमै विचलित भयो, उहाँलाई दुःख लाग्यो कि अब म पछि राज्य सञ्चालन गर्ने उहाँको छोरा बुद्ध त प्रव्रजित हुनुभयो भयो, नन्दकुमारको आश थियो उहाँ पनि प्रव्रजित हुनुभयो, र नातिको जुन आश थियो राहुललाई पनि प्रव्रजित गरिसकेपछि अब कुलमा, आफ्नो कुलमा, आफ्नो वंशमा चाहिँ अब राज्य सञ्चालन गर्ने रहेनन् भन्ने दुःख लागिसकेपछि अनि भगवान बुद्धलाई गएर उहाँले निवेदन गर्नुभयो, भगवान तपाईँले आमा बुवाको अनुमति बिना छोराछोरीलाई प्रव्रजित गर्ने चाहिँ नगरिदिनु होला, किनभने त्यसले गर्दा अब परिवारमा चाहिँ एकदम विचलित हुने सम्भावना बढी हुन्छ भन्ने कुरा अनुरोध गरेपछि भगवान बुद्धले पहिलोपटक चाहिँ अबदेखि म बुद्ध शासनमा कोही प्रव्रजित हुन चाहन्छ भने आमा बुवाको अनुमति लिएर मात्र गर्नेछु भन्ने नियम बसाउनु भएको थियो। र त्यही नियम अनुसार चाहिँ यहाँ रट्ठपाल भन्ने एकजना युवक आफू स्वयं आएर भगवान म प्रव्रजित हुन्छु, मलाई पनि तपाईँको शिष्यको रूपमा ग्रहण गर्नुहोस् भन्दाखेरि भगवान बुद्धले पहिला आमा बुवाको अनुमति लिएर आउनुपर्छ, त्यसपछि मात्र म प्रव्रजित गर्न सक्छु भनेर उत्तर दिनुभयो। त्यसपछि रट्ठपाल नामको युवक आफ्नो घर जानुभयो, आफ्नो आमा बुवालाई अनुरोध गर्नुभयो, म प्रव्रजित हुन चाहन्छु, तपाईहरूले मलाई प्रव्रजित हुने अनुमति दिनु पर्यो, मलाई आज्ञा दिनु पर्यो भन्दाखेरिमा आमा बुवाले कस्तो जवाफ दिनुभयो भन्दाखेरि, रत्थपाल, तिमी हाम्रो एक्लो छोरो, हामीलाई अत्यन्त प्रिय छौ, तिमी सुखमा पालिएको, सुखमा हुर्किएका व्यक्ति हौ, तिमीलाई दुःख भन्ने कुरा पनि थाहा छैन, खाऊ पिऊ, आनन्दसँग बस, रमाइलो गरी जीवन बिताऊ, धन सम्पत्ति पनि छ, यसले चाहिँ तिमी पुण्य कार्य पनि गर्न सक्छौ, आफ्नो परिवारमा बसेर पनि तिमी धर्म गर्न सक्छौ, हामी तिमीलाई प्रव्रजित हुने अनुज्ञा हामी आज्ञा दिन सक्दैनौँ भनेर उत्तर दिनुभयो। तिमी भएनौ भने हामीलाई बाँच्न पनि कठिन हुन्छ, एक्लो छोरो, तिम्रै आशमा हामी बसेका छौँ, तिमी नभएपछि हामीलाई बाँचेर रहनुमा केही प्रसन्नता पनि रहने छैन, हामी जिउँदा छँदा छँदै घरबाट बेघर भएर भिक्षु हुने आज्ञा हामी दिन सक्ने अवस्थामा छैनौँ भनेर उत्तर दिनुभयो। भनेपछि अब रत्थपाल उहाँलाई त मनमा त्यो प्यास उहाँलाई भइसक्यो, उहाँको मनमा म त प्रव्रजित हुन्छु हुन्छु, बुद्धको ज्ञानको स्वाद उहाँले पाइसक्यो र त्यसको अभ्यास गर्नको लागि उहाँले प्रव्रजित हुन खोजिरहनु भएको हो, म अभ्यास गर्छु। त्यसपछि उहाँ आमा बुवालाई पुनः फेरि दोहोऱ्याएर अनुरोध गर्नुभयो, हे आमा, मेरो पिता, म प्रव्रजित भएर बुद्धको जुन ज्ञान, बुद्धले दिनुभएको उपायलाई अवलम्बन गरी मेरो जीवनलाई धन्य बनाउनतिर अगाडि बढ्न चाहन्छु, कृपया मलाई प्रव्रजित गर्न आज्ञा दिनुहोस्। पुनः फेरि आमा बुवाले हामी तिमीलाई चाहिँ आज्ञा दिन, अनुज्ञा दिन सक्दैनौँ, एक्लो छोरो हो, तिमीले चाहिँ परिवारमै बस्नुपर्छ, रमाइलोसँग जीवन जिउ, खाऊ पिउ, दान गर, पुण्य पनि कमाऊ भनेर फेरि त्यही उत्तर दिनुभयो। 3 पटकसम्म त्यसरी नै उहाँले अनुरोध गर्नुभयो। आमा बुवाको उत्तर 3 पटकसम्म त्यही नै उत्तर आइसकेपछि रत्थपाल नामको युवक चाहिँ भुइँमै लड्नुभयो र त्यसपछि उहाँले चाहिँ अब मलाई प्रव्रजित हुने आज्ञा नदिने भए म यहाँबाट उठ्न पनि उठ्दिनँ, खाना पनि खाँदिनँ भनेर बस्नुभयो। त्यसपछि फेरि आमा बुवाले त्यसरी नै दोहोऱ्याए, एक्लो छोरो हो तिमी, परिवार सञ्चालन गर्नुपर्छ, धन सम्पत्ति यति धेरै छ, खाऊ पिऊ, जीवन आनन्दसँग जिउ भनेर 3 पटकसम्म भन्दाखेरि बोल्दै बोलेन, अब आवाज पनि निकालेन रत्थपालले। अघिसम्म त आवाज निकालिरहेको थियो, अनुरोध गरिरहेको थियो, अब 3 पटक भन्दाखेरि पनि आवाज पनि ननिकालिकन भुइँमै लडेर चाहिँ बस्नुभयो। भइसकेपछि उठाउनु पनि सकेन, मान्न पनि मानेन। नमानेपछि आमा बुवा गएर आफ्नो साथीहरूलाई गएर रत्थपालले त जिद्दी गरिरहेछ, तिमी साथीहरू सम्झाउ उसलाई, एक्लो छोरो हो, परिवारमा बस, खाऊ पिऊ, जीवन आनन्दसँग जिउ, तिमीहरूले सम्झाउनु पर्यो भनेर साथीहरूले ल्याए र साथीहरूले ल्याएर फेरि सम्झाए, हेर रत्थपाल, तिमी त एक्लो छोरो हो नि, प्रव्रजित भएपछि आमा बुवाको बिचल्ली हुँदैन, आमा बुवाहरूलाई दुःख हुन्छ, उहाँहरूलाई पालन पोषण गर्नुपर्छ, सम्पत्ति छँदैछ, खाऊ पिऊ, दान धर्म गर्नलाई पनि जति पनि छँदैछ भनेर 3 पटकसम्म सम्झाउँदाखेरि पनि मानेन। नमानेपछि त्यो साथीहरूले गएर उहाँको रत्थपालको आमा बुवालाई गएर के भन्न जानुभयो भने, तपाईँको छोराले मानेन, नखाइकन त्यहीँ लडेर बरु मरेर जान्छु, प्रव्रजित हुन नदिएमा त्यहीँ मृत्यु वहन गर्छु भनेर बोलिरहेछन्, भनिरहेछन्, नमानिने भयो। त्यसैले आमा बुवालाई अनुरोध गर्नुभयो, बरु तपाईँहरूले प्रव्रजित हुने आज्ञा दिनुहोस्, किनभने मरेर गइसकेपछि त अनुहार पनि हेर्न पाउँदैनौँ, मरेर गइसकेपछि त बोल्न पनि पाइँदैन, कम्तीमा प्रव्रजित भएर गयो भने पनि भोलि घरमा आएर भेट्न आउला, प्रव्रजित भएर कुनै बिहारमा बसेछ भने त्यहाँ गएर आमा बुवाले भेट्न जान पाउला, कुरा गर्न पाउला, हेर्न त पाउँछ कम्तीमा छोरालाई, यत्तिकै मर्न दिनु त भएन भन्ने साथीहरूले सम्झाइसकेपछि अनि आमा बुवाले ल हुन्छ, त्यसो भए एउटा शर्तमा चाहिँ हामी प्रव्रजित हुन अनुमति दिन्छौँ भन्नु। के शर्त भन्दाखेरि प्रव्रजित भइसकेपछि फेरि आएर हामीलाई भेट्न आउनुपर्छ, बेला बेलामा हामीलाई भेट्न आउनुपर्छ भनिसकेपछि त्यही कुरा गएर फेरि रट्ठपाललाई साथीहरूले सम्झाए। सम्झाएपछि रट्ठपालले हुन्छ म आउँछु, भेट्न आउँछु आमा बुवाहरूलाई भन्ने कुरा राखिसकेपछि अनि अनुमति लिएर भगवान् बुद्ध कहाँ जानुभयो। भगवान् बुद्ध कहाँ गएर प्रव्रज्या सम्वर ग्रहण गर्नुभयो, उपसम्पदा प्राप्त भयो। त्यसपछि भगवान् बुद्ध श्रावस्ती नगरतिर जानुभयो, अनाथपिण्डकले बनाउनु भएको जेतवन विहारमा। रट्ठपाल एक्लै बसेर, एकान्तमा बसेर उहाँले सतत प्रयत्नशील हुँदै आफ्नो चाहिँ ध्यान भावनालाई वृद्धि गर्दै गर्दै जानुभयो र उहाँले जीवनमा प्राप्त गर्नुपर्ने जुन सर्वोच्च उद्देश्य हुन्छ त्यो उद्देश्यलाई प्राप्त गर्नुभयो। उहाँ चाहिँ अरहन्त हुनुभयो। जुन चाहिँ सारा धन सम्पत्तिहरू त्याग गरेर हैन, सारा मान प्रतिष्ठाहरू त्याग गरेर, सबै उपलब्धिहरूलाई त्याग गरेर गइसकेपछि प्राप्त गर्नुपर्ने बाँकी रहने चिज चाहिँ उहाँले चाँडै नै प्राप्त गर्नुभयो र मानव जीवनमा प्राप्त गर्नुपर्ने श्रेष्ठतम आदर्शलाई उहाँले सिद्ध गर्नुभयो। अब यसरी साधनाको चाहिँ महत्त्वलाई चाहिँ उहाँले, हामी चाहिँ अब कुरा पनि धेरै सुनिरहेका हुन्छौँ, अभ्यास गर्नुपर्छ भन्ने कुरा, तर अभ्यास गर्ने हामीलाई वातावरण भइरहेको हुँदैन। धेरै पटक सुन्छौँ हामी, तर सुनेको अनुसार आचरण गर्न, सुनेको अनुसार अभ्यास गर्न हामी धेरै नै पछि छौँ। अब गृहस्थमा बसेको बेला बेला बेलामा हामी अभ्यासको लागि जान्छौँ, 10 दिनको विपश्यना ध्यान शिविरमा निक्लिन्छौँ, कहिलेकाहीँ 5 दिनको शिविर पनि होला, विभिन्न प्रकारका ध्यानहरू होला, अहिले चाहिँ पुरस्चरण बस्ने, गुफा बस्ने अभ्यासहरू छन्। त्यस्तो अभ्यासहरूमा जान सक्नु भनेको पनि ठुलै कुरा हो हामी जस्तो गृहस्थ व्यक्तिहरूलाई। तर अब नजाने हो, अब हप्ताको एक दिन पनि हामी 2-4 घन्टा दिन सकिरहेका छैनौँ, हरेक दिन 1-2 घन्टा दिन सकिरहेका छैनौँ। त्यसले गर्दा हाम्रो अभ्यास कतिको प्रगाढ छ भन्ने कुरा चाहिँ अलिक शङ्कास्पदै हुन्छ हामीलाई। अभ्यास बिना सम्भव छैन। यहाँ रट्ठपाललाई चाहिँ नामको व्यक्ति युवकलाई के देखिन्छ भन्दाखेरि धर्मदेशना सुन्नुभयो उहाँले, त्यस्तै धर्मदेशना त यहाँ कति हामी चर्चा गरिरहेछौँ, म बोलिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ, म पनि सुनि पनि रहेको छु। तर त्यो बोलेको चिज बोध गरेर हामी अभ्यासमा जान सकेको खोइ होइन, त्यो सङ्कल्प ल्याउन सकेको खोइ। अब हामी यो भन्दैनौँ कि अहिलेसम्म आएर होइन प्रव्रजित भएर जानुपर्छ, परिवार त्याग गरेर जानुपर्छ, हामी भन्दैनौँ। परिवारमै रहेर पनि अभ्यास गर्न हामीले डिटर्मिन हुन सकेको खोइ, सङ्कल्प लिन सकेको खोइ, धेरै नै हामी टाढा छौँ जस्तो लाग्छ कि। तर त्यो अभ्यास यदि नगर्ने हो भने अब यहाँ सब्सिक्वेन्ट तलको कुराहरू आउँदाखेरि हामीले बुझ्छौँ यो किन गर्नुपर्ने रहेछ भन्ने कुरा हामी बुझ्छौँ, त्यो बोध गर्न सक्छौँ। त्यसैले आज यो रट्ठपाल नामको युवक जो भिक्षु हुनुभयो, अरहन्त हुनुभयो, उहाँको प्रसङ्गलाई हामी आज छलफल गर्न खोजिरहेका छौँ। उहाँले प्राप्त गर्नुभयो छोटो समयमै, किनभने उहाँको पहिलो पूर्व संस्कार पनि होला र अहिले पनि भित्रको प्यास, म यो गर्छु, मान्छेले जे गर्छ भन्छ त्यही प्राप्त भएर आउने हो क्या। धन प्राप्त गर्ने उद्देश्यले मान्छेहरू एकदम बिजनेसमा लाग्छन्, प्राप्त गर्छन्। कोही मान्छे डिग्री प्राप्त गर्ने भनेर पढ्छन्, एकदम त्याग गरेर पढाइमा सफल भएर आउँछन्। कोही मान्छे राजनीतिमा लाग्छन्, ठुल्ठुलो पदमा मन्त्री प्रधानमन्त्री पनि भएर छोड्छन्। जसले जस्तो इच्छा राखे त्यही अनुसार जाने हो। अब यहाँ रट्ठपालले के इच्छा राख्नुभयो, म चाहिँ जीवनको सर्वोच्च उपलब्धि जुन चित्तको परिशुद्धता, जुन संसारको यथार्थ ज्ञान प्राप्त गर्छु भनेर जानुभयो र त्यसको लागि अभ्यास गर्दाखेरि उहाँले प्राप्त गरेर छोड्नुभयो। त्यसपछि अब रट्ठपाललाई अब सम्झना आयो कि मैले फेरि आमा बुवालाई भेट्न जान्छु भनेको थिएँ मैले। अनि भगवान् बुद्ध कहाँ गएर फेरि आज्ञा लिन जानुभयो, भगवान् अब म मेरो आमा बुवालाई एकचोटि भेटेर आउँछु। भगवान् बुद्धले हेर्नुभयो, अब यो रट्ठपाल भिक्षु घरमा गए पनि घरमै बस्दैन, फर्केर फेरि आउँछ भन्ने कुरा उहाँलाई विश्वास भइसकेको थियो। किनभने भगवान् बुद्धले मनको कुरा बुझ्ने। अब रट्ठपाल अरहन्त भइसक्यो, चित्त विशुद्ध निर्मल भइसक्यो भन्ने कुरा भगवान् बुद्धलाई थाहा छ।
नत्र अहिले पनि तपाईँ हामीले हेऱ्यो भने कति अब भिक्षु हुनु भनेको सजिलो चिज होइन कि। हामीलाई एक दिन परिवार छोडेर जानलाई कति गाह्रो हुन्छ होइन, 4-5 दिन गएपछि त कति गाह्रो हुन्छ। उहाँहरू त सधैँको लागि परिवार छोडेर जाने, सधैँको लागि सम्पत्ति छोडेर जाने, सधैँको लागि नाम पद सबै छोडेर जाने, सधैँको लागि आफ्नो जुन सौन्दर्य पनि छोडेर जाने। महिलाहरू भए कति कपाल मनपर्छ होला, कपाल पनि पुरै खौरेर जाने। पुरुषहरूलाई पनि कपाल मनपर्छ, कपाल खौरेर जानुपर्ने। अब वस्त्र पनि हेर्नु अलिकति चाहिँ यहाँ खुल्लै राख्नुपर्ने, चिसो भनेर पनि भन्न नपाउने। खाना पनि जम्मा एक छाक खानुपर्ने। हामीलाई अब एक छाक खाने भनेपछि एक दुई दिन एक छाक खानु पऱ्यो भने कति गाह्रो हुन्छ, 3 छाक खाए पनि पुग्दैन। उहाँहरूलाई हरेक दिन एक छाक खाएर बस्ने, त्यो चान्चुन कुरा होइन भिक्षु हुने। त्यसैले भिक्षुहरूलाई चाहिँ जहिले पनि दक्षिणेय भनेर हामीले पाठ गर्ने मतलब किन भने भिक्षु भिक्षुणीहरू देख्यो भने उहाँहरूलाई हामीले आदर गर्नैपर्छ, सम्मान गर्नैपर्छ, उहाँहरूप्रति हाम्रो त्यो श्रद्धाको भाव आउनैपर्छ क्या। त्यो त्याग उहाँहरूले गर्नुभएको छ, त्यसरी जाने हो। अब त्यति मात्र होइन, आफ्नो भन्ने केही छैन, खानलाई पनि अरू कहाँ गएर मागेर खानुपर्ने, मागेरै खान जानुपर्ने। अब भगवान् बुद्धले चाहिँ बुझ्नुभयो कि अब यो रट्ठपाल यदि घरमा गइहाल्यो भने फेरि फर्केर आउने पक्का छ। नत्र अहिले पनि कहीँ हेरिरहेको छौँ, मैले भन्नु खोजेको के छ भन्दाखेरि भिक्षुहरू पनि भिक्षु बन्ने, विदेश गएर पढ्न जाने पनि हुन्छ, अनि पढाइसकाइसकेर आएपछि फेरि गृहस्थमा फर्केकोहरू पनि धेरै छ क्या। अस्ति मात्रै गएर किर्तिपुरमा कुरा गर्दाखेरि कतिजना आनीहरू चाहिँ छोडेर जानुभयो भन्ने कुरा सुनेर आएको, किनभने सजिलो छैन क्या। बरु अल्पकालीन प्रव्रज्यामा जानु ठिक हो क्या। त्यस्तै हुनेहरूलाई जान्छु म अल्पकालीन प्रव्रज्यामा, जस्तै हाम्रो जनकवीर राई गएर आउनुभयो अल्पकालीन प्रव्रज्या 10 दिनको 15 दिनको, सुवर्ण राई गएर आउनुभयो, हाम्रो चाहिँ विपश्यना ध्यानमा पूर्ण राई गएर आउनुभयो, बिमला गएर आयो। हामीले चाहिँ त्यस्तो बरु सर्ट पिरियडको लागि त्याग गरेर जाने, हामी फेरि आउँछौँ, तर केही न केही समय चाहिँ साधनालाई डिप साधना गर्छु भन्ने हामीले ल्याउनु पर्यो। त्यो डिप लेभलमा नगइकन चाहिँ हामीले प्राप्त गरेर आउन सक्दै सक्दैनौँ क्या। त्यो गहिराइमा डुबिसकेपछि बल्ल आउँछ, सुपरफिसियली त जति गरे पनि आउँदैन। एकजना चाहिँ ठुलै भिक्षु हो, उहाँले भन्नुभएको छ कि 1000 ठाउँमा एक एक मिटर खन्यो भने पनि पानी कहिले आउँदैन, एकै ठाउँमा गहिरिएर खन्दै गयो भने 20-30 मिटर खने पनि पानी आउन सक्छ भन्नुभएको छ कि उहाँले। आज अलिकति गर्यो फेरि संसारमै भुल्यो, फेरि भोलि अलिकति गर्यो फेरि संसारमै भुल्यो, हुँदा हुँदा हाम्रो गहिराइमा अभ्यास जान सकेको छैन कि। त्यसैले हामीले त्यस्तो प्याकेज आफ्नो अनुकूल हामीले डेभलप पनि गर्न सक्छौँ। अस्ति मात्र हाम्रो गुरुवर डाक्टर नरेशमान वज्राचार्यको अगुवाईमा 10 दिनको पुरस्सरण बस्नुभयो लुम्बिनी वज्रयान महाविहारमा। 10 दिन त्यहाँ पुरै साधना, 6 किसिमको साधना गर्नुभएछ उहाँहरूले, 6 किसिमको ध्यान हरेक दिन गर्नुपर्ने, यो खडछेरी ध्यान गर्नुपर्ने, सप्तविधान्तर ध्यान गर्नुपर्ने, अचला योग गर्नुपर्ने, चक्रसम्वरको योग गर्नुपर्ने, चण्डाली योग गर्नुपर्ने, फेरि अर्को एउटा योग पनि, 6वटा योग त हरेक दिन उहाँहरूले गर्नुपर्ने, 3 किसिमको ध्यान त 3-3 पटक गर्नुपर्ने। त्यसरी गहिराइमा गइसकेपछि बल्ल त्यो मन्थन भइसकेपछि केही न केही निचोड आउनको लागि सहायक हुन्छ। हामी त एकदम सुपरफिसियल मात्रै छौँ, सतहमा मात्र के, सतहमा मात्र गएर त त्यो भित्रको मोती टिपेर ल्याउन सक्दैन। त्यो गहिराइमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नलिन फर्क भन्छ नि एउटा गीत छ नि, ठ्याक्क त्यस्तै हो। यस्तै हो, गहिराइमा डुब्नुपर्ने हो क्या हामी पनि। हाम्रो साधनालाई हामी पनि त्यस्तो प्याकेज डेभलप गर्न सक्छौँ। एक दिन बसौँ न, एक दिन पुरै ध्यानमा, त्यो एक दिन ध्यान बस्नुको लागि घरमा हामी भनेर आउँ, आज हामी आउँदैनौँ है, हामी एक छाक पनि खान्छौँ, त्यहीँ खान्छौँ, ल बेलुकी सुत्ने बेला मात्र हामी आउँछौँ, बिहान निक्लिन्छौँ र यहाँ दिनभरि ध्यान बसेर एकचोटि हेरौँ। यो पुष्पकीर्ति बुद्ध विहारमै हामी त्यस्तो अर्गनाइज गर्न सक्छौँ। त्यो गहिराइमा गएपछि नै प्राप्त गर्न सक्छौँ भन्ने कुरा। किनभने यहाँ रथपाल नामको व्यक्तिले के गर्नुभयो त, त्यो गहिराइमा गएर उहाँले प्राप्त गर्नुभयो। त्यसपछि फेरि अब घरमा आफ्नो वचनअनुसार आमा बुवालाई भेट्न इच्छा राख्दाखेरि अब फेरि फर्केर चाहिँ आउँछ पक्का पनि, प्रव्रजित भइसकेपछि फेरि गृहस्थमा जाँदैन भन्ने कुरा उहाँलाई चाहिँ त्यो उहाँले बुझ्नुभयो। नत्र आजकल चाहिँ कैयौँ चिज भिक्षुहरूलाई पनि गाह्रो छ भनेको क्या, त्याग गरेर फेरि संसारमा फर्किनु पर्यो, त्यो अवस्था हामी देखिरहेछौँ। त्यसपछि उहाँ जानुभयो आफ्नै घरको अगाडि, आफ्नै टोलमा, आफ्नै नगरमा जानुभयो। गएर यो घर त्यो घर भन्ने उहाँलाई नलागिकन दिनमा एक ठाउँमा भिक्षाको लागि जानुहुन्थ्यो। भिक्षाटन गरिसकेपछि जे प्राप्त हुन्थ्यो त्यो खानुहुन्थ्यो। अनि खाएर एउटा चाहिँ त्यो राजाको बगैँचा रहेछ, बगैँचाको रुख मुनि चाहिँ उहाँ बस्न थाल्नुभयो। बस्ने चाहिँ रुख मुनि। हेर्नुहोस्, हामीलाई सुत्ने बेलामा आफ्नै घर आफ्नै कोठा नभइकन, आफ्नै खाट नभइकन निन्द्रा लाग्दैन, होइन? उहाँहरूलाई कति गाह्रो छ। अब भिक्षु भिक्षुणी यो प्रव्रजित हुनेहरूलाई कहिले कहाँ बास हुने, कहिले कहाँ बास हुने। अस्ति थाइल्यान्डबाट चाहिँ एक ग्रुप भिक्षुहरू नेपालमा आउनुभएछ। उहाँहरू त सुत्ने ठाउँ पनि आफै बोकेर जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ बस्ने, जहाँ जहाँ पाए त्यहीँ, एक ठाउँमा भन्ने नै नहुने पनि हुन्छ कहीँ कहीँ भिक्षु, कोही कोही भिक्षुहरू त हेर्नु कस्तो गाह्रो हुने, जहाँ पनि बास गर्नुपर्ने। त्यस्तै अब यहाँ रट्ठपाल नामको चाहिँ उहाँ व्यक्ति रुखमुनि बास गरेर बस्नुभयो। अनि गएर भोजनको लागि आउनुहुन्थ्यो, भिक्षाटन गरेर जे पायो त्यो खानुहुन्थ्यो। त्यसरी हरेक घरमा दिनदिनै भोजन गर्दा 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 आफ्नै घरमा एक दिन चाहिँ भिक्षाटनको लागि पुग्नुभयो। आफ्नो घरमा पुग्दाखेरि आफ्नै बुवा त्यहाँ भित्र हुनुहुन्छ। टाढैबाट चाहिँ बुवालाई के भन्छ भन्दाखेरि, यस्तै कपाल मुण्डन गर्ने व्यक्तिहरूले गर्दा मेरो छोरा पनि प्रव्रजित भएर मबाट अलग भएर गयो, यस्तोलाई त म के पनि दिन्न भनेर त्यो अपशब्द बोलेर चाहिँ पठाउनु भयो। त्यसपछि अब बुवाले छोरा भनेर चिनेको छैन क्या, कपाल मुण्डन गरेको छ, राम्ररी हेर्न आएको पनि छैन, यस्तै कपाल मुण्डन गरेकाहरूले गर्दा मेरो छोरा चाहिँ प्रव्रजित भएर गयो, म चाहिँ हामी एक्लै बस्नु परेको अवस्था छ भन्ने कुरा उहाँले चाहिँ त्यो एक्सप्रेस गर्नुभयो। त्यो सुनिसकेपछि अनि उहाँ फर्केर जानुभयो। फर्केर जाँदै गर्दाखेरि त्यही घरमा काम गर्ने एकजना चाहिँ नोकर्नी रहेछ, उहाँले चाहिँ चिनिहाल्यो, होइन। त्यसपछि उहाँले चाहिँ त्यो आफ्नो घरमा जुन खाना हुन्छ, खाएर बचेको फाल्न लान लागेको खाना चाहिँ त्यो देखिसकेपछि त्यो बेलासम्म अझ रट्ठपाल भनेर चिन्नु भएको छैन। उहाँले के भन्नुहुन्छ भने, ए बहिनी त्यो खाना के गर्नु लाग्यो भने फाल्न लागेको भन्छ। त्यो फाल्न लागेको भए मलाई देऊ न म खान्छु भन्छ कि। त्यो फाल्न लान लागेको भए बरु मलाई देऊ म खान्छु भन्छ। अनि त्यो आवाज सुनिसकेपछि बल्ल चिन्छ यो चाहिँ रट्ठपाल यहाँ हाम्रो चाहिँ मालिकको छोरा हो भनेर चिन्छ। चिनिसकेपछि त्यो खाना दिनुहुन्छ, उहाँले चाहिँ त्यो खाना खाइरहनुहुन्छ। खाइरहनु हुँदाखेरि गएर आफ्नो मालिकनीलाई गएर भन्न जान्छ, मालिकनी तपाईँको छोरा प्रव्रजित भएर जानुभएको थियो, हाम्रो घर अगाडि भिक्षाटनको लागि आउनुभएछ, अनि मैले चाहिँ फाल्न लागेको खाना माग्नुभयो, मैले दिएँ, खाइरहनु भएको छ भनेपछि अनि फेरि आमा चाहिँले गएर बुवा चाहिँलाई गएर भन्न जान्छ, हाम्रो छोरा आएको रहेछ, ए हो र भन्छ, छोरा आएको रहेछ, त्यसो जाउँ भेट्न जाउँ भनेर गएर भेट्न जाँदाखेरि त्यही अब फाल्न लागेको चिज खाइरहेको देख्यो। देखिसकेपछि ए छोरा के गर्न लागेको, हामी कहाँ आए भइहाल्यो, तिमीलाई मिठो मिठो खुवाउने, राम्रो ठाउँमा राख्ने हामी व्यवस्था गरिहाल्छौँ नि, किन त्यस्तो खानु पर्यो भन्दाखेरिमा म त आएको त हो नि भन्छ छोराले, म आएको हो भिक्षाटनको लागि, तर तपाईँहरूले खाना खुवाउने नखुवाउने केही बुझ्दै नबुझिकन अपशब्द मात्रै बोल्नुभयो, अनि म फर्केर आएँ भन्छ। त्यसपछि त्यसो भए जाउँ न त अब म खुवाउँछु भन्दाखेरि आजलाई मेरो खाना भइसक्यो, अब भोलि खाना आउँछु। हेर्नु अब भिक्षुहरूले यस्तो क्या, एक छाक मात्रै खाने, एक छाक खाइसकेपछि फेरि अब भोलिलाई भनेर प्रिजर्भ गरेर नराख्ने। अब पहिलाको सिस्टम, अब अहिले त अरू अरू सिस्टम पनि होला। कुनै कुनै प्रसङ्गमा यस्तो पनि पाइन्छ कि कसै कसैले चाहिँ अब धेरै अब जहाँ मिठो छ त्यहाँ खान जाने होइन, त्यस्तो त्यस्तो पनि कुराहरू कहीँ कहीँ सुन्न पाउँछ। तर यस्तो सच्चा जो भिक्षुहरू बुद्धको शिष्यहरू हुनुहुन्थ्यो, उहाँहरू यस्तो त्यागी हुनुहुन्थ्यो कि एक छाक खाने भनेपछि एक छाक, आज खाइसक्यो त पुग्यो, अब खुवाउने भए भोलि, म भोलि खान आउँछु भनेपछि ल भोलि हामी कहाँ खाना हो है त भनेर भोजनको लागि निमन्त्रणा दिएर चाहिँ बुवा आमा जानुभयो। घरमा गइसकेपछि बुवा आमाले रट्ठपालको श्रीमतीहरू रहेछ। श्रीमतीहरू एकजना पनि होइन, धेरैजना, अब कतिजना छ हरू भनेको छ है, अब कतिजना श्रीमतीहरू छ। श्रीमतीहरूलाई ल तिमीहरूको चाहिँ श्रीमान जो प्रव्रजित भएको छ, प्रव्रजित भएर गएको हो, अहिले चाहिँ आएको छ, भोलि हामी कहाँ भोजनमा आउँछ। तिमीहरू चाहिँ पहिला जुन आभूषणहरू, जुन ड्रेस लाउँदाखेरि, जुन लुगा लगाउँदाखेरि उसलाई मन पर्थ्यो त्यही ड्रेस लगाएर बस्नु, गरगहनाहरूले सजिएर बस्नु भनेर श्रीमतीहरूलाई सजाएर राखेछन्। त्यसपछि भोजन पनि मिठो मिठो चाहिँ भोजन तयार गरेर राखेछन्। र आइसकेपछि अरू के गर्यो भन्दाखेरि आमा चाहिँलाई भनेको छ त्यो पुर्खादेखिको अनि आफ्नो सुन चाँदी गरगहनाहरू सबै थुप्रो बनाएर त्यसलाई छोपेर राख्नु, त्यो पनि छोपेर राखे। भइसकेपछि अनि आउनुभयो भोजनको निमित्त, भोजन खानुभयो। खाइसकेपछि अनि त्यो जुन सम्पत्ति सुन आदि गरगहनाहरू राखेको थियो त्यो उघारेर अनि बुवा चाहिँले भन्छ, यो तिम्रो आमाको तिम्रो पुर्खाको सम्पत्ति हो, यो सम्पत्ति तिम्रो हो, तिमीले खाऊ, यसलाई उपभोग गर, दान गर, जेसुकै तिमीलाई गर्न तिम्रो सम्पत्ति हो। अनि श्रीमतीहरू पनि अब पहिलाको श्रीमतीहरू एकदम सजिएर बसेको, त्यो श्रीमतीहरूले पनि तपाईँ चाहिँ अब यहीँ बस्नुहोस्, यति धेरै सम्पत्ति छ भनेर भन्दाखेरि आफ्नो श्रीमतीहरूलाई बहिनी भनेर सम्बोधन गरेछ क्या। अब पहिलाको श्रीमतीहरू अहिले चाहिँ उहाँले चाहिँ बहिनी भनेर सम्बोधन गरेपछि श्रीमतीहरू त्यहीँ मूर्छा परे अरे, आफ्नो श्रीमानले आएर बहिनी भनेपछि। अनि यस्तो घटना अहिले पनि भइरहेको छ क्या कति ठाउँमा छ। अलिक कहिलेकाहीँ त त्यस्तै सुनिन्छ नि, यो कुनै कुनै धर्ममा जाँदाखेरि सबैलाई बहिनी भाइको रूपमा संज्ञा गर्नुपर्ने भनेपछि राखी बाँधिने, आफ्नै श्रीमानले राखी बाँधिएपछि भाइ बनाउने, त्यस्तो पनि कहिलेकाहीँ होइन। अब हामीले त्यसको उ गरेको होइन कि अब आफ्नो धर्म परम्परा हुन्छ क्या। अब त्यस्तै यहाँ पनि बुद्धको परम्परामा पनि यस्तो देखियो कि अब प्रव्रजित भएको व्यक्तिहरूलाई त आफ्नो श्रीमती श्रीमान भन्ने नै भान नहुने, किनभने त्यो भावबाट अलग भइसकेको। त्यति मात्र होइन, आफ्नो बाउ आमा छोराछोरी भन्ने त्यो कुनै नाता गोता सबैबाट टाढा भएर गइसकेको व्यक्तिहरू पऱ्यो नि त। पहिलेको श्रीमती भयो भने अब त्यो भावना चाहिँ छैन, नभएपछि बहिनी भनेर सम्बोधन गर्नुभएछ, भइसकेपछि त श्रीमतीहरू त्यहीँ मूर्छा परे। एकछिनपछि होसमा आएछन्। त्यसपछि उहाँले के भन्नुभयो, बाउले चाहिँ ल त्यो सम्पत्ति तिमी उपभोग गर भनेपछि यो सम्पत्ति त मैले भए त यसलाई लगेर गङ्गा नदीमा बहाइदिन्थेँ, जुन सम्पत्तिले डर दिन्छ, त्रास दिन्छ, भय दिन्छ, बढी चाहिँ तृष्णा जगाउँछ, यस्ता चिजहरूबाट म अलग भइसकेको छु, मलाई यसको कुनै पनि के पनि भ्यालु छैन भनेर त्यहाँबाट चाहिँ उहाँले आफ्नो जुन सम्पत्तिहरूलाई अब मलाई यो चाहिँदैन, मेरो प्रव्रजित जीवन नै मलाई श्रेष्ठ जीवन हो, म त्यतैतिर जाने हो भनेर त्यहाँबाट निस्किनु भएछ। त्यहाँबाट निस्किनु भइसकेपछि अनि फेरि आएर रुख मुनि आफू बास गरेको ठाउँमा बस्नुभयो। त्यहाँ बास हुँदाखेरि कुरुक्षेत्रको राजाको त्यो बगैँचा थियो। अनि त्यहाँ स्याहार सुसार गर्ने राखेको मान्छेलाई चाहिँ ल म अब बगैँचामा यात्रामा निक्लिन रहेको छु है भनेर खबर पठाएछन्। त्यहाँ के के छ, सफा सुग्घर कस्तो छ हेरेर आउनु भनेर पठाउँदाखेरि एकजना भिक्षु, रट्ठपाल नामको भिक्षु चाहिँ रुख मुनि हाम्रो बगैँचामा बसिरहेछ भनेर खबर पठाउँछ। त्यसपछि राजाले के भन्नुहुन्छ, त्यसो भए आज म बगैँचा घुम्न जाने होइन, रट्ठपाल नामको भिक्षुलाई भेट्न जान्छु। उहाँले पनि नाम सुन्नुभएको रहेछ, रट्ठपाल भने हाम्रै त्यो कुरुक्षेत्रको भिक्षु हुन जानुभएको भन्ने नाम सुन्नुभएको रहेछ। म आज रट्ठपाल भिक्षुलाई चाहिँ भेट्न जान्छु भनेर आफूहरू अब राजाहरूको के हुन्छ, अब घोडामा हात्तीमा होइन चढेर फुलमालाहरू सबै लिएर गएर फुलमालाको एउटा आसन बनाएर जानुभएछ। गएर रट्ठपाल भिक्षुको अगाडि राजा बस्नु भएर ल तपाईँ यो आसनमा बस्नु पर्यो भनेर त्यो फुलमालाले सजेको आसनमा राख्दै मलाई त्यो आसन चाहिँदैन, म यहीँ ठिक छु, राजन तपाईँ नै त्यहाँ बस्नुहोला भनेर भन्नुभएछ। त्यसपछि राजा बस्नुभयो। त्यसपछि अब यहाँनिर आएर एउटा महत्त्वपूर्ण कुरा, राजा पनि एकदम ज्ञानी मान्छे जस्तो देखिन्छ कि यहाँ राजाले रट्ठपाल भिक्षुबाट एउटा चाहिँ प्रश्नको चाहिँ उत्तर खोज्छ क्या, महत्त्वपूर्ण। त्यो के हो भन्दाखेरि राजाले भन्नुहुन्छ, रट्ठपाल भिक्षु, चार किसिमको चाहिँ हानि हुन्छ मान्छेहरूलाई।
चार किसिमको हानि हुन्छ जसको कारणले मानिसहरूले चाहिँ दारी जुङ्गा मुण्डन गरेर, कपाल मुण्डन गरेर, पीत वस्त्र धारण गरी घरबार त्याग गरेर जान्छन्। हामी पनि अब अनुमान गरेर हेर्न सक्छौँ के कारणले मान्छेहरू प्रव्रजित हुन जान्छन्। कहिलेकाहीँ घरमा सुनिन्छ नि, घरमा देख्दै धेरै धेरै कलह भयो भने ए म यस्तो कलहमा बस्दिनँ, अब म भिक्षु बन्न जान्छु, भिक्षुनी बन्न, म प्रव्रजित भएर जान्छु, म त्यागी हुन्छु भन्छ कसै कसै, होइन? तर कसै कसैले के भन्छ भन्दाखेरि म त असह्य बिरामी भएँ, मलाई यस्तो रोग लाग्यो, यो रोगबाट म निको हुन सक्दैन, अब त म त्यागी भएर जान्छु भनेर रोग लगाएर कोही कोही जान्छ नि। कोही कोही चाहिँ उमेर ढल्किँदै जान्छ, आफूसँग बल पनि सक्यो, स्मृति पनि सक्यो बिस्तारै, अब त म बुढो भएर आएँ, कमजोर भएर आएँ, अब म धर्ममा जान्छु भनेर जान्छन्। कोही कोही चाहिँ मसँग केही छैन, धन सम्पत्ति पनि छैन, के पनि छैन, गरी खाने पनि के पनि भएन, त्यसैले बरु प्रव्रजित भएर जान्छु, त्यहाँ बरु केही पाइन्छ कि भनेर जान्छन्। हामीले जुन सिनारियो देखिरहेको छौँ यो संसारमा, ठ्याक्कै त्यस्तो किसिमको राजाले भन्नुहुन्छ, चार किसिमको हानिलाई देखेर मान्छेहरू प्रव्रजित हुन्छन्, गृह त्याग गर्छन्, त्यागी भएर जान्छन्। के कारणले भन्दाखेरि एउटा चाहिँ जरायु, जसको उमेर ढल्किँदै गयो, अब मसँग चाहिँ शक्ति पनि कम हुँदै गयो, मेरो आयु पनि कम हुँदै गयो, अब मृत्यु मेरो नजिक आइरहेछ भन्ने महसुस भइसकेपछि मान्छेहरू चाहिँ म त्याग गरेर जान्छु, अब त्यागी हुन्छु भन्ने त्यस्तो भावना निकाल्छ अरे कि एउटा चाहिँ। त्यही भन्नुभयो राजाले। दोस्रो भन्नुभयो जो चाहिँ रोगले ग्रस्त हुन्छ, अब त्यो रोगबाट निको गर्ने पनि अब केही सम्भावनाहरू हुँदैनन्, त्यसपछि निराश भएर बरु प्रव्रजित भएर जान्छु भनेर जान्छन्। यस्तो खस्केको जुन स्वास्थ्यबाट उत्पन्न हुने हानिलाई देखेर म त बिरामी छु, कष्टमा छु, अब यसबाट निक्लिन सक्ने भएन भनेर प्रव्रजित हुन जान्छ। तेस्रो उहाँले भन्नुभयो जो मान्छेसँग प्रशस्त धन सम्पत्ति छ, त्यो धन सम्पत्ति हुन्जेल खान्छ, पिउँछ, मोज मस्ती गर्छ, तर त्यो बिस्तारै सकिँदै जान्छ धन सम्पत्ति। अब धन सम्पत्ति सकिँदै गएपछि अब के पनि रहेन, अब कमाउने पनि सामर्थ्य भएन, अब म भिक्षु बन्छु भनेर त्यसरी जान्छ। कहिलेकाहीँ त दुःख पनि लाग्छ कि भिक्षु भिक्षुनी यो प्रव्रजित बनाउने, कहिलेकाहीँ लामा आनीहरू बनाउने पनि कस्तो भन्दाखेरि जसको अब एकदम दयनीय अवस्था क्या, खानपिन नभइरह होइन उनीहरूलाई, किनभने त्यो दुःखको कारणले प्रव्रजित हुनु परिरहेछ भन्दाखेरि चाहिँ मलाई पनि दुःख लाग्छ कि एटलिस्ट प्रव्रजित हुनुलाई दुःखको भन्दा पनि भित्रबाट जागरण आएको होस् न, म बन्छु भन्ने भाव भएकोलाई बनाउनु पायो भने चाहिँ फेरि त्यो स्थायी हुन्छ नि। न त कयौँ त अब खान नपाएर, बस्ने ठाउँ नभएर, हेरविचार गर्ने नभएर त्यो ठाउँमा जबरजस्ती त्यो करले जानुपर्ने भइरहेको हुन्छ। करले भन्दा नि रहरले जाने वातावरण होस् न, होइन? सिम्पल रूपमा भन्यो भने हाम्रो यहाँ बिहारमा आएर कार्यक्रममा आउने पनि करले आउने होइन, रहरले आउने भाव होस् न हामीलाई। बिहारमा म जान्छु, यो पिरियड यो समय एकछिन भए पनि धर्मको अभ्यास ध्यान गर्छु, एकछिन भए पनि प्रार्थना गर्छु, पुण्य आर्जन गर्छु, एकछिन भए पनि ज्ञानको कुरा सुन्छु भने भित्र रहर, भित्र कौतूहलता, भित्र प्यास भएर आउनु पायो भने होइन। करले बिहारमा कार्यक्रम जानै पर्छ, अब हामी यहाँको सदस्य छौँ त्यसैले जानै पर्छ भन्ने त्यस्तोले होइन कि। अनि त्यसैले चाहिँ एकदम चाहिँ अब धनी मानिसहरू गरिब हुँदै गएपछि के पनि नभइसकेपछि त अब जबरजस्ती जानुपर्छ। त्यसरी आइरहेकोहरू पनि देखिन्छ अहिले पनि। भने अर्को 4 नम्बरको चाहिँ जसको चाहिँ आफ्नो नाताहरू पनि छैनन्, श्रीमानहरू भएको श्रीमान रहेनन्, कसैको श्रीमती भएको रहेनन्, कसैको छोराछोरी रहेनन्, यसरी आफन्तहरू नाता कुटुम्बहरू अब सबै गइसके, अब मलाई यो संसारमा बस्नु छैन भनेर प्रव्रजित हुन जाने क्या। त्यस्तो कारण त्यसको निमित्त बनाएर प्रव्रजित हुन जानेहरू संसारमा हुन्छन्। तर भन्छ कि उहाँले राजाले, तर तपाईँ रथपालमा त्यो चारवटै कारण छैन। न तपाईँ अहिले बुढो हुनुभएको छ, भर्खरको युवक होइन। 2 नम्बरमा न तपाईँलाई केही रोग लागेको छ, तपाईँ त निरोगी, फिट एन्ड फाइन। 3 नम्बर तपाईँ गरिब दरिद्र हुनुभएको पनि होइन, सम्पत्ति मारामार छ। 4 नम्बरमा तपाईसँग आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ, यो चारवटै चिजमा तपाईँ पोख्त हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, तर किन तपाईँ प्रव्रजित हुनुभयो भन्ने प्रश्न राख्नुभयो। त्यो प्रश्न चाहिँ हामीलाई पनि चाहिन्छ कि हामीसँग पनि अहिले सबै यो चारवटै चिज होला, तर हुँदा हुँदै पनि धर्ममा मन राख्नुपर्छ के कारणले भन्ने उत्तर चाहिँ अब रट्ठपालले दिनुहुन्छ। त्यो रट्ठपालले दिएको एन्सर, उत्तरलाई हामीले मनन गर्न सक्यौँ भने हामी गृहस्थमै बसौँला, तर धर्मलाई चाहिँ छोड्ने छैनौँ, धर्मलाई त्याग गर्न हामीलाई मन हुँदैन, धर्म गर्नुपर्छ भन्ने हामीलाई भित्र भाव चाहिँ दृढ भएर आउँछ। त्यो कुरा अब प्रश्न राखिसकेपछि अनि रट्ठपाल भिक्षुले उत्तर दिनुभयो, राजन, मसँग तपाईँले भन्नुभएको चारवटै चिज ल्याकिङ छैन, कमी छैन, तर पनि म प्रव्रजित भएँ। किन त भन्दाखेरि भगवान बुद्धले दिनुभएको शिक्षा, भगवान बुद्धले दिनुभएको ज्ञान, चारवटा ज्ञान जुन मैले देखेँ, जुन मैले जाने, जुन सुने र त्यो अभ्यासमा लाग्ने मलाई मनमा सङ्कल्प बोलायो र त्यसपछि म चाहिँ प्रव्रजित भएँ भनौँ। त्यो चारवटा ज्ञान के हो भन्दाखेरि सबभन्दा पहिला यो संसार अनित्य छ, यो परिवर्तनशील छ। अब यसमा त सारा दर्शन आउँछ, सारा कुरा आउँछ, भने मतलब आज जे छ भोलि रहनेवाला होइन। न धन सम्पत्ति सधैँ रहने हो, न आयु सधैँ रहने हो, न हामी सधैँ बाँचिरहने नै हो, न सधैँ आफ्नो प्रिय भनेको मान्छेहरू हामीसँग सधैँ रहिरहने नै हो। के पनि स्थायी छैन, चाहे भौतिक तत्त्व होस् या मानसिक तत्त्व होस्, या भन्दाखेरि आफू स्वयं नै पनि सधैँ रहने अवस्थामा हामी छैनौँ। हामी के गरिरहेछौँ, हामी के सोचिरहेछौँ भन्दाखेरि हामीलाई त अब धन सम्पत्ति चाहिएको छ, अब मान सम्मान चाहिएको छ, यसैले नै हामीले संसार सोचिरहेछौँ क्या। तर हामीले हेर्नुपर्ने के हो भने यस्तो सबै चिज पूर्ण भएको मान्छेलाई पनि पूर्णता छैन भन्ने कुरा हामीले हेर्नुपर्छ क्या। जोसँग धन सम्पत्ति त मारामार छ, स्वयं बुद्धलाई पनि हामी हेर्न सक्छौँ। भगवान् बुद्ध स्वयं पनि उहाँ युवराज हुनुहुन्थ्यो, सम्पत्तिले पूर्ण थियो, तर सबै छोडेर जानुभयो। किनभने त्यो सम्पत्तिले भित्र मानसिक सुख शान्ति आउने होइन, ज्ञान आउने होइन। त्यसरी ज्ञान भनेको, शान्ति भनेको सम्पत्तिले आउने भएको भए त सबभन्दा धनी मान्छेहरू सबभन्दा शान्त अवस्थामा हुनुपर्थ्यो, सबभन्दा ज्ञानवान भएर उहाँहरू खुसी साथ जिएको हुनुपर्थ्यो। तर संसारमा त्यस्तो देखिँदैन। त्यो धन सम्पत्ति रहनु र नरहनुसँग यसको सम्बन्ध छैन, त्यो अभ्याससँग सम्बन्ध छ। त्यसैले उहाँले भन्नुभयो कि संसार अनित्य छ, परिवर्तनशील स्वभावको छ, केही पनि सधैँ रहँदैन। न यस्तो हाम्रो बल सधैँ रहन्छ, न आयु सधैँ रहन्छ, न सम्पत्ति सधैँ रहन्छ, न आफन्तहरू नै सधैँ रहन्छ, एक दिन मरेर जानुपर्ने। त्यसैले यी सारा चिजमा तासिएर बस्नुभन्दा त्यहाँबाट अलग्ग भएर जिउनुपर्छ भन्ने ज्ञान भएको कारणले उहाँ चाहिँ प्रव्रजित हुनुभयो। एक नम्बर। दुई नम्बरमा भन्नुभयो यो संसारमा कोही पनि संरक्षक या मालिक भन्ने छैन। भने मतलब तपाईँ हामीलाई सफल हुनु, असफल हुनु, दुःख आउनु, सुख आउनु, लाभ हुनु, हानि हुनु, हाम्रो प्रशंसा हुनु या हाम्रो चाहिँ अपमान हुनु, यस अयस वृद्धि हुनु, यी सारा चिज भनेको अरू कसैले गरिरहेको होइन, अरू कसैले दिइरहेको होइन। त्यसरी दिइरहेको भए पो कसैलाई मन परायो, ऊ प्यारो छ उसले बढी पाउँछ, ऊ मन पराएन उसलाई कम पाउँछ। कोही संरक्षक छ, जस्तै भनौँ न कोही मान्छे पदमा छ भने उसले आफ्नो आफ्नो मान्छेलाई मात्र त्यहाँ राख्न खोज्छ। तर यो संसारमा यस्तो कोही संरक्षक, कोही मालिक छैन जसले चलाइरहेको होस्। यो चाहिँ हाम्रै कर्मद्वारा चलिरहेको हो भने हामीले जस्तो कर्म गरे त्यस्तै फल आइरहेको हो। धेरैपटक हामीले भन्छौँ त्यो स्याउको बीज रोपिसकेपछि त्यसमा स्याउ नै फल्छ, धानको बिउ रोपेपछि त्यसमा धान नै फल्छ, धान रोपेर त्यसमा भटमास फल्छ भन्ने आशा गर्न सकिँदैन। जस्तो रोपे त्यस्तै फल आइरहेको हो। यो संरक्षक भन्ने चिज भएको भए पो उसले चाहिँ यो रोपे पनि त्यो दिन्छु, त्यो गरे पनि यो गर्छु, त्यस्तो कोही छैन जसले जे रोप्यो त्यसको त्यही फल आउने। त्यो स्वभाव, प्रकृतिको स्वभाव भनेको कार्यकार कारण सिद्धान्त रूपी संसार हो यो।
जसले जस्तो कज रोपन गर्छ, रोप्छ, त्यस्तै उसलाई फल आउँछ। त्यसैले यो संसारमा कोही मालिक छैन, कोही संरक्षक छैन, कर्म नै मुख्य हो भन्ने कुरा मैले बुझेर कर्म नै प्रधान, शुद्ध कर्म, शुद्ध आचरण, शुद्ध भाव सहित अगाडि बढ्नुपर्छ भन्ने ज्ञानले म प्रव्रजित भएँ भन्नु। 3 नम्बरमा हाम्रो भन्ने केही पनि छैन, हामी सबै कुरा छाडेर जानुपर्छ, चाहे धन सम्पत्ति होस् या सम्पत्ति या आफन्तहरू, आफ्नो मान पद पनि। यति पढेछु भन्छ, त्यो पढ्ने पनि आखिरमा त्यहीँ जाने हो। यति एरिया मेरो हो भन्ने पनि आखिर त्यहीँ जाने हो। सबै चिज छोडेर जानुपर्छ भने अहिले नै किन नछोड्ने, आखिरमा छोड्नै पर्छ, अहिले नै मनबाट किन त्याग नगर्ने भन्ने भाव लिएर मैले प्रव्रजित भएको हो भन्नुभयो। 4 नम्बरमा तृष्णामा फसेर नै मानिसहरू दुखी भइरहेका हुन्। जति भयो त्यति नपुग्ने तृष्णा के, एउटा भएकोलाई दुईवटा चाहिने होइन, साइकल भएकोलाई मोटरसाइकल चाहिने, त्यो तृष्णा झन्झै बढ्दै जाने कि। एउटा सानो घर छ भने ठुलो भए हुन्थ्यो, एक तल्ला भयो भने दुई तल्ला भए हुन्थ्यो। जति छ त्यति नपुग्ने स्वभाव त्यो तृष्णा मनमा, नुन पानी खाए जस्तो तृष्णा, जति खायो त्यति तिर्खा लाग्दै जाने, त्यस्तो स्वभावको तृष्णाले नै दुःख आउने हो। त्यसैले त्यस्तो तृष्णा किन पाल्ने भनेर मैले त्यो तृष्णालाई त्याग गर्नुको लागि प्रव्रजित भएको हो भनेर उहाँले उत्तर दिनुभयो। यसरी उत्तर दिइसक्नु भएपछि अनि राजाले चाहिँ यो त अद्भुत भयो, अचम्म भयो कि तपाईँ चाहिँ वास्तविक बुद्धको शिक्षालाई ज्ञात गरी प्रव्रजित हुनुभयो र यो भगवान बुद्धको शिक्षामा कतिको सत्यता छ, कतिको चाहिँ महानता छ, कतिको गहनता छ भन्ने कुरो चाहिँ मैले पनि बुझेँ भनेर चाहिँ राजाले उत्तर दिनुभयो। यसरी अब हामीले पनि रत्थपाल नामको भिक्षुबाट सिक्नुपर्ने के हो भन्दाखेरि हामी प्रव्रजितै हुनुपर्छ भनेर भन्दैनौँ, गृहस्थमै बसे तापनि धर्मको अभ्यास गर्नुपर्छ भन्ने भाव नम्बर 1 हामीले चाहिँ लिनु पर्यो। नम्बर 2 मा धर्मको अभ्यास मात्र होइन, अब गहिराइको धर्म अभ्यास पनि, एकछिनको मात्र होइन, गहिराइको एक दिनको हुन्छ कि दुई दिनको हुन्छ कि समय समयमा हामी चाहिँ त्यो ध्यान अभ्यास, यो ज्ञानको गहिराइमा सुन्ने अभ्यासमा जाने भन्ने त्यो भाव ल्याउन सक्नु पर्यो। भने 3 नम्बरमा चाहे हामी अहिले जवान नै किन नहौँ, अहिले किन हामीसँग धन सम्पत्तिले पूर्ण नहोस् या हामीसँग आफन्तहरू सबै हुन्, हामीसँग केही पनि समस्या छैन, तर पनि धर्मतिर जानुपर्छ। होइन, समस्यामा गइसकेपछि मात्र धर्म गर्ने होइन, दुःख आइसकेपछि मात्र धर्म गर्ने कुरा गर्ने होइन, सुखमै झन् गर्न सक्नुपर्छ भन्ने कुरो ज्ञात गर्दै संसारमा जे जति छ सबै अनित्य छ, केही पनि सधैँ रहनेवाला होइन, सधैँ त्यही रहने आश गर्न सकिँदैन हामीले, केही पनि सधैँ रहँदैन, आज छ भोलि छैन, आज नभएको भोलि हुन्छ, फेरि परिवर्तनशील स्वभाव संसारलाई बुझेर यो तृष्णालाई चाहिँ सकेसम्म कम गर्नुपर्ने र संसारमा कर्म नै प्रधान हो, हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीलाई आउने हो भन्ने कुरा बुझेर हाम्रो जीवनलाई अगाडि बढाउन सक्यो भने हाम्रो पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि कल्याण हुँदै जान्छ। हामीलाई शान्ति पनि आउँछ, सुख पनि आउँछ, समृद्धि पनि आउँछ, सारा आउँछ, जीवन पनि सफल हुन्छ र फेरि फेरि जीवनहरू बाँकी रहेको अवस्थामा त्यो पनि सफल हुन्छ। र अन्त्यमा चाहिँ अरहत्व मार्गतिर कसैलाई चाँडै जान मन हुन्छ, चाँडै जानुहुन्छ, जस्तै रट्ठपाल जस्तो उहाँलाई चाहिँ मलाई फास्ट, मलाई चाँडै चाहिएको छ, चाँडै चाहिएको छ त त्यसमा बढी लगानी गर्नु पर्यो, अरू सबै त्याग गर्नुभयो। त हामी चाहिँ कम्तीमा आजभन्दा भोलि तल जानु भएन, त्यति कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। आजभन्दा भोलि अलिकति भयो भने माथि जानु सक्यो भने पनि माथिको दशामा त गइरहेछ, कुनै न कुनै दिन पुग्छ भन्ने त्यहाँ सम्भावना भयो। आजभन्दा अब झन् झन् तल गइरहेछ भने त त्यो सम्भावना चाहिँ रहँदै रहँदैन। त्यसैले हामी पनि धर्म अभ्यासलाई चाहिँ प्रगाढ गरेर अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै रट्ठपाल भिक्षुको प्रसङ्ग र त्यसमा रहेको ज्ञान चर्चालाई यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।